समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 21 गते बिहिबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 7 तारिक, श्री साके 1941, नेपाल संवत 1140। त्यसैगरी अहिलेको समयमा कार्तिक शुक्ल पक्षको दशमी तिथि आजको दिनमा रहेको छ। बिहानको 10:10 जाँदासम्म भने त्यसपछि एकादशी तिथि सुरु हुनेछ। त्यसैगरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा शरद नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ शतभिषा नक्षत्र बिहान 10:32 जाँदासम्म रहेको छ भने त्यसपछि दिनभर पूर्व भाद्रपदा नाम गरेको नक्षत्र रहेको छ। योगमा ध्रुव नाम गरेको योग, त्यसैगरी करणमा बणिज नाम गरेको करण रहेको छ आजको दिनमा। दर्शक महानुभावहरू, भर्खरै प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी नेपालदेखि नेपालको कुन ठाउँ अथवा विदेशदेखि कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा हुनेछ कि हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ भनेर। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। दर्शक महानुभावहरू, यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 21 गते बिहिबारको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर घरेलु कृषि, पशुपालन तथा अन्य व्यापार व्यवसायमा राम्रो आम्दानी हुन सक्ने खालको दिन आज हजुरको रहेको छ। विगतमा गरेको मेहनतले गर्दा दैनिक जीवनमा सकारात्मक फाइदा दिलाउन सक्नेछ। आजको दिनमा हजुरलाई केही सहजताको अनुभव हुनेछ। आर्थिक बचत पनि बढ्दै जाँदा मनमा उत्साह अनि आनन्द बढ्न सक्ने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विविध रचनात्मक तथा सेवामूलक क्रियाकलापहरूको सुरुवात गर्न सकिने खालको दिन आज हजुरलाई रहेको छ। समाजका सदस्यहरूले हजुरलाई महत्त्वपूर्ण सहयोग र हौसला प्रदान गर्न सक्नेछन् भने पेसा व्यवसायमा पनि पदोन्नतिको सम्भावना रहेको छ। मनमा केही उत्साह बढ्ने, त्यसैगरी आनन्द पनि बढ्न सक्ने खालको दिन रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आफूले चाहे जस्तै ठाउँमा भुल्न तथा कार्यक्रमहरूमा सहभागी हुन सक्ने खालको दिन हजुरलाई रहेको छ। विभिन्न धार्मिक तथा मनोरञ्जनात्मक कामकाजहरूमा सक्रिय सहभागिता जनाउन सकिनेछ। आजको दिनमा भने मनमा आनन्दको अनुभूति हुन सक्नेछ। त्यसैगरी मनमा रहेका तनावहरू, विगतका जुन तनावहरू थिए तिनीहरूले बाटो छोडिदिन सक्नेछन्। समग्रमा दिन उत्साहप्रद रहनेछ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आहार विहारमा ध्यान दिन नसकेको खण्डमा, यात्राहरूमा निस्कँदा विचार नपुर्याएको खण्डमा अथवा खानपिनमा धेरै ध्यान दिन नसकेको खण्डमा हजुरलाई स्वास्थ्यमा समस्या आउने खालको दिन आज रहेको छ। विशेष सजग रहनुहोला। अनेक कुराहरूले मनमा तनाव दिन सक्नेछन्। मनमा कुरा खेलाउन बन्द गर्नु नै हजुरको लागि उत्तम हुनेछ भने विद्युतीय सामग्रीहरू, त्यसैगरी सवारी साधनहरू प्रयोग गर्दा चोटपटक लाग्न सक्छ। विशेष सजग रहनुहोला कर्कट राशि हुने महानुभावहरू आजको दिनमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरको मेहनत तथा फुर्तिलोपनको यताउता प्रशंसा हुन सक्ने खालको दिन रहेको छ। हजुर मेहनत र आफ्नो जुझारुपनलाई अगाडि बढाउँदै जानुहोला। आफन्तजनसँग मिलेर आफूले सोच्दै नसोचेका कार्यहरू पनि आजको दिनमा हजुरले सम्पादन गर्न सक्नुहुन्छ। आफ्नो तर्फबाट प्रयास गर्दै जानुहोला भने सामाजिक क्षेत्रमा गरेको सहयोगको उचित प्रतिफल पाउन सक्नुहुनेछ। सामाजिक रूपमा सबैको माझमा सम्मानित हुने अवसर समेत मिल्न सक्नेछ। समग्रमा दिन उत्साहप्रद रहनेछ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिन उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर जागिर तथा पेसा व्यवसायको क्षेत्रमा गरेको मेहनतको राम्रो फल आजको दिनमा हजुरले पाउन सक्नुहुनेछ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। आर्थिक आम्दानीको मात्रा बढ्न सक्ने दिन आज रहेको छ भने परिवारजन तथा आफन्तजन मिलेर महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आर्थिक अवस्थामा पनि कमजोरी थियो भने बिस्तारै सुधार आउन सक्ने देखिन्छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर विचार तथा बुद्धिको प्रभावले दैनिक जीवनमा महत्त्वपूर्ण सफलताहरू पाउन सक्नुहुनेछ। हजुरले आफ्नो बुद्धि लगाएर काम गरेको क्षेत्रमा सफलता पाउनुहुनेछ। प्रेम सम्बन्धहरूमा एक अर्काको विचारलाई सम्मान गरिने हुँदा, एक अर्कालाई को भावना बुझ्न सकिने हुँदा त्यो आजको दिन प्रेम सम्बन्धहरू पनि सुमधुर रहन सक्नेछन् भने नयाँ ठाउँको यात्रा तथा बौद्धिक सभा समारोहहरूमा पनि सरिक हुन पाइनेछ। समग्रमा दिन उत्तम रहनेछ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन केही चित्त दुख्ने खालको छ। आफ्नो तर्फबाट मानसिक रूपमा बलियो बनेर अगाडि बढ्नुहोला, ताकि अरूले चित्त दुखाउन नसकुन्। आफन्तजन तथा पारिवारिक सदस्यहरूले हजुरलाई केही व्यवस्था गरेको अनुभव आजको दिनमा हुन सक्नेछ। त्यसमा मन नदुखाउनुहोला, आफ्नो तर्फबाट बलियो बनेर अगाडि बढ्नुहोला भने नजिकका आफन्तसँग केही वैचारिक बेमेल हुँदा मनमा तनाव पनि बढ्न सक्नेछ। अनावश्यक तर्क वितर्कमा फस्ने तथा आफ्नो बेइज्जतीको सामना गर्नुपर्ने भएको कारणले गर्दा अनावश्यक तर्क वितर्कमा नजाने, त्यसैगरी बोलीमा विचार पुर्याउने गर्नुहोला बृश्चिक राशि हुने महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर मेहनतको राम्रो प्रतिफल पाउन सक्ने खालको समय आज रहेको छ। अचानक रूपमा आर्थिक लाभ पनि हुन सक्ने खालको समय हो। तसर्थ आफ्नो तर्फबाट आर्थिक लाभका क्षेत्रमा हात हाल्दै जानुहोला। विभिन्न माल सामानहरू किनकान गर्ने महत्त्वपूर्ण अवसर पनि देखिन सक्नेछ भने आर्थिक खर्च भए पनि सही ठाउँमा खर्च हुन सक्नेछ। सोचेर गरेका कार्यहरूमा राम्रो फाइदा मिल्नेछ। समग्रमा दिन उत्तम रहनेछ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिन उत्साहप्रद त्यसैगरी उपलब्धिमूलक हुन सक्ने देखिएको छ। विशेष गरेर बोलीमा प्रभाव बढ्दै जान सक्ने देखिन्छ हजुरको भने प्रेम सम्बन्धमा भएका कमी कमजोरीहरू जुन उतार चढावहरू थिए तिनीहरू आजको दिनमा हट्ने खालको दिन रहेको छ। प्रिय वस्तु प्रयोग गर्न पाउने तथा प्रिय व्यक्तिसँग मिलेर समय व्यतीत गर्न पाउने खालको दिन आज हजुरको रहेको छ। आफूले चाहेका महत्त्वपूर्ण कार्यहरू बन्दा प्रसन्नताको अनुभव पनि हुन सक्नेछ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहप्रद रहन सक्ने देखिएको छ। विशेष गरेर छुटेका आफन्तजनहरू भेटघाट हुने हुँदा भेटघाट हुने अवसर मिल्न सक्नेछ। जो साथीभाइसँग भेट्न चाहनुहुन्थ्यो, जो आफन्तसँग भेट्न चाहनुहुन्थ्यो, उनीहरूसँग आजको दिनमा भेट हुन सक्नुहुन्छ। आफूभन्दा ठुला बडा व्यक्तित्वहरूको साथ र सहयोगले केही गर्ने हौसला बढ्न सक्ने दिन आज रहेको छ भने प्रिय व्यक्तिहरूसँग बसेर सहभोजन गर्ने, सँगै भोजन गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरेर खर्चमा नियन्त्रण गर्नुपर्ने खालको देखिएको छ। केही सजग रहनुपर्ने खालको दिन रहेको छ। बचत गरेर राखेको धनराशि खर्च हुन सक्ने दिन आज हजुरको रहेको छ। पेसा व्यवसायको क्षेत्रमा अनावश्यक क्षेत्रमा पैसा त्यसैगरी समय बर्बाद हुन सक्छ। विशेष सजग रहनुहोला। खासै महत्त्व नभएका कुरामा ध्यान दिँदा आफ्ना महत्त्वपूर्ण कुराहरू पनि अवसरहरू पनि गुम्न सक्छन्। त्यसमा विशेष सजग रहनुहोला। आर्थिक खर्च बढ्न सक्ने हुँदा त्यसलाई घटाउने प्रयास गर्नुहोला। यसो गरेको खण्डमा उत्तम हुनेछ मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गऱ्यौँ 12 राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। अवश्य पनि हजुरहरू जीवनमा सफल बन्नुहुनेछ। हामीले राशिफलमा यो क्षेत्र राम्रो छ भनेको क्षेत्रमा विशेष ध्यान दिएर काम गर्ने, त्यसै गरी यो क्षेत्रमा सजग रहनुहोला भनेको ठाउँमा सजग रहेर अगाडि बढ्नुभयो भने राशिफलले हजुरलाई अत्यन्त राम्रो मार्गनिर्देशन दिन सक्नेछ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ समय कस्ता रहेका छन् त आजका समयहरू। आजको दिउँसो 1:49 लिएर 3:19 जाँदासम्म राहुकाल रहेको छ। यो समयमा आफ्ना यात्राहरू गर्ने, त्यसै गरी शुभ कार्यहरू थालनी गर्ने नगर्नुहोला। बिहानदेखि साँझसम्मको समयमा बिहान 6:19 लिएर 7:49 जाँदासम्म शुभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 7:49 लिएर 9:19 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:19 लिएर 10:49 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:49 लिएर 12:19 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 12:19 लिएर दिउँसोको 1:49 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 1:49 लिएर 3:19 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 3:19 देखि लिएर 4:49 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:49 देखि लिएर 6:19 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, आफ्ना शुभ कार्यहरू गर्दा राहुकाललाई बार्नुहोला। राहुकाल हटाएपछिको समयमा चाहिँ सकेसम्म शुभ कार्यमा अमृत बेला बार्ने, त्यो सम्भव नभए लाभ, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर कार्य गर्नुहोला। त्यसै गरी आफ्ना गतिशील व्यापार व्यवसायहरू, केही सामग्रीहरू किन्ने बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। नत्र अन्य शुभ कार्यहरूमा राहुकाल, त्यसै गरी काल बेला, उद्वेग बेला, रोग बेलालाई हजुरले बारेर अनि आफ्ना कार्यहरू गर्दै जानुहोला। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग, त्यसै गरी आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समय प्रस्तुत गरिसकेका छौँ। हामीले प्रस्तुत गरेका राशिफल लगायतका सामग्रीहरूमा केही हजुरहरूका जिज्ञासाहरू छन्, केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै जानुहोला। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारीसहित म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।